Yo, assalamu alaikum, this is your must love YouTube channel Talking TV and this is me Imran. So म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र यो भिडियोमा तपाईहरुलाई इक्जाम, हाम्रो जुन इक्जामको धेरै कुराहरू आइरहेको छ, म मिडियामा हेरिरहेको छु, म वेबसाइटमा हेरिरहेको छु, एकदम धेरै कुराहरू भइरहेछ र त्यहाँ विद्यार्थीहरू गएर, हामी स्टुडेन्टहरू गएर त्यो न्युजहरू पढेर एकदम फ्रस्ट्रेट भएर हामीले पढाइलाई यस्तो नराम्रो बनाइसक्यौँ, हामी आफ्नो मनस्थिति बिगारिरहेछौँ क्या। सो तपाईँहरूलाई के भन्न चाहन्छु भने प्लिज तपाईँहरू आनन्दले बस्नुहोस्। लकडाउन सकिएको सबैलाई खबर हुन्छ, खबर नहुने, किनभने लकडाउन सकेपछि हाम्रो सबै सोलुसनहरू निस्किन्छ। सो तपाईँहरूले जेन्युन ठाउँमा गएर, एउटा जेन्युन ठाउँमा गएर तपाईँहरूले न्युज पाउनुहोला र आफ्नो दिमागलाई स्ट्रेस नदिनु, प्यानिक नहुनु, म यति भन्न चाहन्छु। किनभने मैले धेरै नेगेटिभ नेगेटिभ कमेन्टहरू देखेँ क्या त्यो न्युज पोर्टलहरूमा। कुनै बेला भन्छ एक वर्षपछि 12को इक्जाम हुने अथवा के हुने कस्तो हुने भनेर चाहिँ समस्याहरू बढ्दै गयो भने एक वर्षपछि पनि इक्जामहरू गराउने, एसएलसीको र 11को इक्जामको वैकल्पिक सोच्ने अथवा इक्जाम लिने एउटा डेस्कमा एकजना, अर्को डेस्कमा अर्कोजना, त्यो सोसल डिस्टेन्सिङ गरेर अनि त्यो कुराहरू गऱ्यो भने अलिकति गाह्रो हुन्छ हामी स्टुडेन्टहरूको लागि। सो त्यो कुराहरू नसुन्नु होइन, अब जे हुन्छ त्यो न्युज हामीले पर्फेक्टली तपाईँहरूलाई सेयर गर्ने नै छु। त्यो अनुसारले प्लिज तपाईँहरू प्यानिक नहुनु, तपाईँहरू स्ट्रेस नगर्नु अनि जताभावी तपाईँहरूले टेन्सन नलिएर बस्नुहोला। अनि तपाईँहरू एकदम यो समयमा एकदम राम्रो राम्रो कुराहरू सिक्नु, ल्याङ्ग्वेज सिक्नु होइन, आफ्नो ल्याङ्ग्वेजहरू डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजहरू सिक्नु, अनलाइन कोर्सेसहरू छ त्यो अनलाइन कोर्सेसहरू गर्नु होइन। अब एसएलसीको इक्जाम, 11को इक्जाम, 12को इक्जामहरू लकडाउन सकेपछि 2 हप्ता अथवा 3 हप्ता पछि हुने कुराहरू भइरहेको छ। अब यो सकिन दिनु होइन, सुरुमा लकडाउन सकिन दिनु, यो प्रब्लम सकिन दिनु, अनि त्यसपछि हाम्रो इक्जामहरू हुन्छ, नहुने कुरै छैन, किनभने गर्नु नै पर्ने हुन्छ होइन। सो तपाईँहरूलाई जस्तो भए नि जसरी भए नि इक्जामहरू हुन्छ र लकडाउन सकेपछि केही हप्ता, 1-2 हप्ताको टाइम दिएर तपाईँहरूलाई इक्जाम गराउने छ। सो तपाईँहरू ढुक्क भएर बस्नु, नआत्तिनु, जताभावी कुराहरू नसुनिकन तपाईँहरूले आफ्नो कामहरूमा निरन्तरता दिनु र पढ्दै गर्नुहोस्। तपाईँहरूले आफ्नो एजुकेसनलाई अगाडि बढाउँदै गर्नुहोस्, आफ्नो तयारीलाई अगाडि बढाउनु, तयारी हुनु, आफ्नो अनलाइन क्लासेसहरू छ, क्लासेसहरू गर्नु, पढ्नु, प्र्याक्टिस गर्नुहोस्, मजाले पढ्दै जानुहोस्, प्र्याक्टिस गर्नुहोस्। अनि अझ जुन कुराहरू सिकेको छैन त्यो कुराहरू सिक्नु होइन, नेटबाट हुन्छ केबाट हुन्छ, तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा डिफ्रेन्ट डिफ्रेन्ट भिडियोहरू, एकदम बेस्ट बेस्ट लेभलको टिचरहरूसँगको भिडियोहरू बनाएर राखिरहेछ। फिजिक्स भयो, केमिस्ट्री भयो, म्यानेजमेन्टको भयो, एजुकेसनको भयो, सबै सब्जेक्टको तपाईँहरूलाई भिडियो युट्युबमा पाउनुहुन्छ। तपाईँहरूले सर्च गरेर तपाईँहरूले पढ्न सक्नुभयो, नलेज लिन सक्नुभयो। यदि भेट्नु भएको छैन भने इन्स्टाग्राममा मलाई फलो गरेर मलाई म्यासेज गर्नुहोला, म तपाईँहरूलाई त्यो लिङ्कहरू पठाइदिनेछु र तपाईँहरूलाई हेल्प गर्नेछु। सो तपाईँहरूलाई म यति मात्र भन्न चाहन्छु, प्लिज तपाईँहरू घरै बस्नु, आफूलाई ह्याप्पी बनाएर राख्नु, त्यो जताभावी कुराहरूलाई आफ्नो दिमागलाई प्रेसर नदिनु, केही प्रब्लम नलिकन तपाईँहरूले आफू पढाइलाई, जुन हाम्रो पढाइ छ त्यो पढाइलाई एकदम प्र्याक्टिस गर्नु, तयारी गर्नु अनि आफ्नो फ्यामिलीहरूसँग मजाले घुलमिल भएर बस्नु, किनभने यो सिचुएसन एकदम गाह्रो छ। तपाईँले आफूलाई सिक बनाउनु भयो भने, तपाईँले आफूलाई फ्रस्ट्रेट बनाउनु भयो भने तपाईँको यतिखेर तपाईँहरूलाई गाह्रो हुनेछ। सो तपाईँहरू फ्यामिलीसँग घुलमिल भएर बस्नु, एकान्तमा नबस्नु, घुलमिल गरेर बस्नु, घरमा फ्यामिलीहरूसँग, पापा मम्मीसँग अथवा जो हुनुहुन्छ उहाँहरूसँग घुलमिल भएर एकदम ह्याप्पी भएर बस्नु, एकान्तमा नबस्नु, आफूलाई फ्रस्ट्रेट नगर्नु होइन। अनि धेरै सोसल मिडिया चाहिँ युज नगर्नु होला प्लिज। म यति चाहिँ आग्रह गर्न चाहन्छु, तपाईँहरू धेरै सोसल मिडिया युज नगर्नु, किनभने त्यसले अझ फ्रस्ट्रेसन बढाउँछ। जताभावी कुराहरू, जताभावी यताउति कुराहरूले एकदम फ्रस्ट्रेट गराउँछ। सो तपाईँहरूले तपाईँको किताब, तपाईँको मम्मी ड्याडी, तपाईँको फ्यामिली यति नै यो टाइममा एकदम राम्रो हो। खाना पनि अहिले त्यति नै त्यस्तै छ होइन। सो तपाईँहरू प्लिज घरै बसेर निरन्तर पढाइ गर्नु, आफ्नो फ्यामिलीलाई केयर गर्नु, आफ्नो फ्यामिलीसँग जति सक्दो हुन्छ घुलमिल भएर मजाले बस्नु होइन, फ्रेङ्कली बस्नुहोस्। यही नै सबैभन्दा ठुलो कुरा हो यतिखेरको लागि। सो अब टेन्सन नलिकन हामी जस्तो अनुसारको न्युजहरू आउँछ, अहिले केही न्युज त्यस्तो आएको छैन कि इक्जाम हुने नहुने। अब 25 गतेसम्म लकडाउन छ, यो लकडाउन सकेपछि के कुराकानी हुन्छ त्यो तपाईँहरूलाई इन्फर्म गर्ने नै छु, भिडियो बनाएर तपाईँहरूलाई इन्फर्म गर्नेछु। तपाईँहरू ढुक्क भएर बस्नु, के कुरा हुन्छ त्यो कुराहरू म इन्फर्म गराउने छु र त्यो अनुसारले तपाईँहरूलाई माइन्ड मेकअप गरेर पढ्ने, इक्जाम दिने के हुन्छ त्यो अनुसारले हामी गरौँला। र हामी सबैको इक्जाम छ, मेरो पनि छ, तपाईँको पनि छ, सबैको इक्जाम छ, त्यो अनुसारले प्रेसराइज छौँ हामी। र म यही चाहिरहेको छु कि म न्युजहरू पाएर के गरेर हुन्छ तपाईँहरूलाई सबैजनाले हेल्प गरौँ र तपाईँहरूलाई एउटा राम्रो रिगाइड गरौँ भनेर चाहिँ मैले भिडियो बनाएर तपाईँहरूलाई एकदम भिडियो बनाएर तपाईँहरूलाई इन्फर्म गर्ने नै छु। सो तपाईँहरूले मलाई सब्सक्राइब गर्नुहोला र यो भिडियो लाइक गर्नुहोला र मलाई कमेन्ट गर्नुहोला तपाईँहरूको सल्लाह सुझाव। हस् त, आजको लागि यति नै, बाई बाई।